स्वस्थ जीवनको आधार के हो त? किनभने अब ऋतु परिवर्तन भइरहेको छ, धेरै व्यक्तिहरू अहिले बिरामी भइरहनु भएको छ भने यस सम्बन्धमा हाम्रा वैद्य कविराजहरूले आफ्नो अनुभव बताउनु भएको प्रसङ्ग छ। आदरणीय श्रोताहरू, डाक्टर शिवानन्द प्रसादजीले उल्लेख गर्नुभएको प्रसङ्ग हो। उहाँले भन्नुभएको छ कि जबदेखि म होसमा आएँ मैले अनेक किसिमको रोगको नाम सुन्दै आइरहेको छु र अनेक रोगी पनि प्राय दिन प्रतिदिन बढिरहेका छन्। शारीरिक विशेषज्ञहरूले यो अनुसन्धान गरिरहेका छन् र नयाँ नयाँ औषधिको आविष्कार पनि गरिरहेका छन्। तर त्यही पुरानो भनाइ यहाँ चरितार्थ हुन्छ कि रोगी बढ्दै गए जति जति औषधिहरू पनि बढ्यो। तैँले विशेषज्ञले आफ्नो पहिलो अनुसन्धानमा राम्रोसँग प्रसन्नता प्राप्त गर्न सकेका छैनन्, अर्को रोग फेरि भयङ्कर रोग उसको अगाडि आइपुगेको हुन्छ, फेरि त्यही रोगको अनुसन्धान गर्न थाल्दछन्। अर्थात् यसरी चलिरहेको छ। भन्नुको तात्पर्य के हो भने विशेषज्ञ रोग निवारण गर्नका लागि अनेक किसिमका औषधिहरूको आविष्कार र रोग उत्पत्तिको कारण खोजिरहेका छन्, तर मानिसलाई निरोगी बनाउनमा प्राय असफल भइरहेका छन्। अहिले तपाईँ हामीले देखिरहेका छौँ, कोही पनि व्यक्ति निरोगी त भएको छैन, औषधि निक्लिरहेको छ, रोग पनि नयाँ नयाँ आइरहेको छ। र उनीहरू बारम्बार यो कुरो भन्दछन् कि संसारमा अनेक किसिमका विषाक्त कीटाणुहरूको उत्पत्ति नै यसको प्रधान कारण हो र त्यो कीटाणुहरूलाई मार्यो भने त्यो रोग नष्ट हुन्छ भनेर त्यही कीटाणुलाई मार्नमा संलग्न छन्। तर असली कीटाणुलाई खोज्दा त्यसमाथि अधिकार प्राप्त गर्ने कुरा सोध्दैनन्। परिणाम के भइरहेको छ, हामी प्रतिदिन विभिन्न नयाँ रोगको शिकार हुँदै गइरहेका छौँ। यसकारण यदि तपाईँ हामी निरोगी हुन चाहन्छौँ भने आउने सन्ततिलाई, आउने पुस्तालाई पनि प्रतिभाशाली र सुखी बनाउन चाहन्छौँ भने हामीले आन्तरिक कीटाणुलाई नाश गर्नका लागि प्रतिज्ञा गर्नुपर्दछ। अब भन्नुहोला, आन्तरिक कीटाणु के हो र त्यसलाई कसरी मार्न सकिन्छ त? आदरणीय श्रोताहरू, अब आन्तरिक कीटाणु के हो, जसलाई कसरी मार्ने प्रश्न उठ्दछ। आजका वैज्ञानिकहरू यो कुरामा विश्वास गर्दछन् कि रोगको उत्पत्ति बाहिरी कीटाणुहरू असंयम हुनु, दूषित खानपान एवं मिश्रित खाद्य पदार्थद्वारा हुन्छ। यो वास्तवमा तिनीहरूको निराभ्रम हो। रोगको उत्पत्तिको सहायक पनि हुन सक्दछन् यिनीहरू, तर मूल कारण चाहिँ यो होइन। रोग उत्पत्तिको मूल कारण हो अन्तःकरण कलुषित हुनु, विचार कलुषित हुनु, असत्य आचार व्यवहार हुनु। यदि हामीले आफ्नो भावनालाई पवित्र बनाएर राख्यौँ भने रोग तपाईँ हामीबाट धेरै टाढा हुन सक्दछ। यति भनेर मात्र हुँदैन, अहिलेका व्यक्तिहरू यो मान्नका लागि तयार पनि हुँदैनन् कि यो विचार सत्य नै हो, किनभने अहिलेको युग भौतिक विज्ञानका पछाडि लागिरहेको छ र प्रत्येक चिजलाई वैज्ञानिक दृष्टिकोणले हेर्दछ र जबसम्म त्यसमा वैज्ञानिक हिसाबले सत्यता प्राप्त हुँदैन हाम्रो विचारसँग सहमत हुन सक्दैन। यो तपाईँ हामी सबैलाई थाहा छ कि हाम्रा पुर्खाहरू धेरै दूरदर्शी विद्वान हुनुहुन्थ्यो र आफ्नो स्थितिलाई पूर्ण रूपमा बुझ्नुहुन्थ्यो। हाम्रा पुर्खाहरू शरीरको बनावट, त्यसको स्नायु सञ्चालनबाट पूर्ण परिचित हुनुहुन्थ्यो। आजको विज्ञान जतिसुकै अगाडि बढेको किन नहोस्, त्यसमा शारीरिक ज्ञान आजको वैज्ञानिकहरूलाई प्राप्त हुन सक्दैन, किनभने यी सबै भौतिकवादी छन्। आजको प्रमुख शरीर विज्ञानवेत्ता यो बताउनमा पूर्ण असमर्थ हुन्छन् कि कुन चाहिँ स्नायुमा विकार आउँदा कुन कुन रोग उत्पन्न हुन सक्छ भन्ने कुरो अहिलेका डाक्टरहरूलाई भौतिकतामा जो लागिरहेका छन् उनीहरूलाई त्यो ज्ञान छैन। आज जति पनि आयुर्वेदाचार्यहरू छन्, त्यसै गरी अरू जो नाडी हेर्ने वैद्यहरू छन्, यी शरीरको विकारको कारण उपचार बताउन सक्दछन्, तर हजारौँ डिग्री प्राप्त गरेका आधुनिक डाक्टरहरूले पुरा शरीरको जाँच गर्दा पनि पूर्ण रूपले रोग र त्यसको उत्पत्तिको कारण बताउन सक्दैनन्। यसकारण भन्नुको तात्पर्य के हो भने हाम्रा पुर्खाहरू शारीरिक विकारको उत्पत्तिको कारण र त्यसको उपचारको पुरा अनुभव राख्ने गर्नुहुन्थ्यो। हामी कहाँ एउटा भनाइ छ, सत्य बराबर तप होइन, झुट बराबर पाप। जसको हृदय सत्य छ तिनैको हृदय हजुर हुनुहुन्छ भनेर यो भनाइ छ, तर यसको उपयोगितामा ध्यान दिँदैनौँ हामी। सत्य हाम्रो शरीर एवं परिवारको रक्षाका लागि एउटा अमोघ यन्त्र हो। यदि हामीले यसलाई मन, वचन, कर्मले पालना गर्यौँ भने दैहिक, भौतिक, दैविक प्रकोपबाट बच्न सक्दछौँ र अरूलाई पनि बचाउन सक्दछौँ। सत्य एउटा यस्तो कवच हो जसलाई धारण गर्दा दुनियाँको सारा आपद विपदबाट मुक्ति प्राप्त गर्न सकिन्छ। यस्तो भन्नु नै के हो भने अर्थात् यस्तो भयो भने तपाईसँग रोग आउँदैन। यदि हामी सत्यका विपरीत आचरण गर्न थाल्यौँ, असत्यको पालना गर्दछौँ भने सारा विपत्तिको आह्वान गर्दछौँ। असत्यद्वारा के हुन्छ? क्रोध, लोभ, द्वेष, घृणा, हिंसा आदि विकार उत्पन्न गर्ने भाव मनमा उत्पन्न हुन्छ, जसबाट हामीले दुःख भोग्दछौँ। यो तपाईँ हामीले देखिरहेका छौँ कि ठुला व्यक्तिहरू अर्थात् धनीमानी व्यक्तिहरू सुखसँग बस्दछन् भन्ने हामीलाई लाग्छ, तर उनीहरूको शरीर चाहिँ सुखी हुँदैन। त्यस्ता व्यक्तिलाई अनेक किसिमका रोगले घेरेको हुन्छ। सायद नै यस्ता कमै धनी व्यक्ति होलान् जसको घरमा कुनै न कुनै ठुलो रोग नलागेको होस्। अर्थात् डाक्टरका उनीहरूको धेरै धन डाक्टरको उसमै खर्च हुन्छ, अर्थात् डाक्टरलाई दिनुपर्दछ। रोग लागेको हुन्छ, अपव्यय भइरहेको हुन्छ। धनहीनका घरमा पनि रोगहरू त आउँदछ, तर कम रोग आउँदछ। आउँदा पनि थोरै समयका लागि आउँछ र फेरि ती नष्ट पनि हुन्छन्। यो त रोग हाम्रो स्वभाव तथा कर्मको अनुसार नै उत्पन्न हुन्छ। धनी अमिरहरूको घरमा के हुन्छ? बेइमानी तथा यस किसिमको अनेक स्वार्थपरताको उदाहरणहरू तपाईँ हामीले हेर्न सक्दछौँ, देखिन्छ। भने दीन दुखीका त्यति बेइमानी हुँदैन, अधिकांश त सच्चाइ र इमान्दारी नै हुन्छ। गरिबले आफ्नो कडा परिश्रमले कमाई गर्दछ भने अमिरले आफ्नो विलासिताको जीवन व्यतीत गर्दछ। अब तपाईँ भन्नुहोला यसबाट रोग र त्यसको उत्पत्तिको सम्बन्ध के हो त? प्रश्न उठ्दछ। हो, सम्बन्ध छ। विशेष गरेर महात्मा बुद्ध आदि हाम्रा ऋषि महर्षि पुर्खाहरूले जुन नियम आफ्नो समाजका लागि बनाउनु भएको छ त्यसबाट सिद्ध हुन्छ कि झुट, ईर्ष्या, द्वेष, क्रोध तथा असत्य आदि जति पनि मानसिक विकार छन् यसको सेवनबाट नै शरीर, मन र बुद्धिमा विकार उत्पन्न हुन्छ र त्यसैबाट रोगको उत्पत्ति हुन्छ। अब तपाईँ भन्नुहोला कि यो होइन, यसबाट रोग हुनुको कुनै कारण छैन भन्नुहुन्छ भने यस सम्बन्धमा उहाँले प्रमाणका रूपमा उल्लेख गर्नुभएको प्रसङ्ग छ। डाक्टर शिवानन्द प्रसादजीको प्रसङ्ग हामी यहाँहरू समक्ष राख्ने क्रममा छौँ। उहाँले स्वयं भन्नुभएको छ, म होमियोप्याथी चिकित्सासँग सम्बद्ध छु र उहाँले अनुभव गर्नुभएको छ कि रोगको उत्पत्ति र त्यसको उपचारको साधन पनि सानो छ। तपाईँ देख्न सक्नुहुन्छ कि त्यसको दवा अर्थात् औषधिको प्रयोग स्वस्थ शरीरमा हुन्छ र स्वस्थ शरीरबाट त्यो औषधि खाने गरिसकेपछि, खाइसकेपछि जुन लक्षण पैदा हुन्छ, यदि त्यो लक्षणको अनुसार कुनै रोगी आयो भने त्यसलाई औषधि त्यही नै दिइन्छ जो स्वस्थ शरीरमा दिएको थियो। अर्थात् यदि कुनै रोगी ज्यादै झुट बोल्दछ, क्रोध गर्दछ, जिद्दी छ, कामी छ, अस्वाभाविक जीवन निर्वाह गर्दछ, व्यसनी छ भने त्यसलाई त्यही अनुसारकै औषधि दिइन्छ र त्यसबाट रोगीले स्वास्थ्य लाभ प्राप्त गर्दछ। तब यसबाट सिद्ध हुन्छ कि यी सबै दुर्व्यसनको कारण उत्पन्न रोगको औषधि त्यही हुनेछ जुन स्वस्थ शरीरमा दिएको थियो र यस्तै लक्षण देखिन्छ, त्यहाँ देखिएको थियो। यदि तपाईँले सोध्नुहुन्छ कि यस प्रकारको दुर्व्यसनबाट उत्पन्न दुःख केवल हामीले नै मात्रै भोग्नु पर्दछ लाग्दछ, अर्थात् जसलाई यस्तो भएको छ त्यसले मात्रै भोग्ने हो भन्ने लाग्दछ भने त्यो मात्रै होइन, तपाईँपछि आउने भएका सन्ततिलाई पनि दुःख भोग्नु पर्दछ। अर्थात् तपाईँलाई कुनै रोग लागेको छ, त्यस्तो भोग तपाईँले भोगिरहनु भएको छ भने तपाईँले मात्रै भोग्ने होइन, तपाईँका सन्ततिमा पनि त्यो पर्दछ। कसरी त भन्दा गर्भमा सन्तान भइसकेपछि यदि उसकी आमा जिद्दी छिन्, क्रोधी छिन् भने त्यो बालकलाई अवश्य पनि पेटको रोग लाग्दछ, पेटको रोगी बन्दछ। यसैगरी अरू व्यसनद्वारा पनि अलग अलग रोग उत्पन्न हुन्छ। यी सबैको उदाहरण यदि दिन थाल्ने हो भने धेरै लामो कथा बन्न सक्दछ। कहिलेकाहीँ तपाईँले देखेको हुनुपर्दछ, यदि कुनै आमाले क्रोध अवस्थामा बालकलाई आफ्नो दुध पान गराउनु भएको छ भने त्यो बालक तत्काल रोगी हुन्छ। यसबाट स्पष्ट रूपमा के देखिन्छ भने हाम्रो स्वभाव र विचार नै रोग उत्पत्तिको प्रधान कारण हो। यदि हामी वास्तवमा सुखी र निरोगी हुन चाहन्छौँ भने आफ्नो विचार, भाव एवं मन प्रवृत्तिमा विशुद्धि, सत्यता एवं कोमलता ल्याउनलाई सिकौँ। यसैद्वारा हामी सुखी र स्वस्थ बन्न सक्दछौँ। धेरै व्यक्तिहरूको विश्वास के छ भने सुखको साधन केवल धन मात्र हो। यसै कारणले कुन किसिमले हो धन उपार्जन गर्नु पर्दछ भनेर त्यसैमा लागिरहेका हुन्छन्। फलस्वरूप सुख त प्राप्त हुँदैन, बरु अनेक किसिमका झमेलाहरू बढ्दै जान्छ र जीवन अशान्तिमय बन्दछ। यदि मानिस कुनै असाध्य रोगको शिकार भएको छ भने र अथवा नयाँ पुराना रोगले पीडित छ भने त्यसलाई औषधि आदिको प्रबन्ध त गर्नै पर्दछ। साथसाथै सत्य सदाचारको पालन एवं असत्य असदाचारको परित्यागको व्रत पनि उसले लिनुपर्दछ। आहार व्यवहार एवं रहनसहनमा सात्विकता ल्याउनु पर्दछ। यदि त्यो पनि हुन कठिन छ भने केवल सत्य पालन र शुद्ध मनले ईश्वरको निरन्तर भजन तथा मनन गरेर बसोस्, मनन मात्र गरोस्। रोग जतिसुकै असाध्य किन नहोस्, यदि सत्य रूपले यस्तो गर्दछ भने उसको मनमा शान्ति प्राप्त हुनेछ र बिस्तारै बिस्तारै रोगबाट पनि मुक्ति प्राप्त हुनेछ। कतिपटक यस्तो पनि देखिएको छ कि अटल विश्वास र भक्तिपूर्वक गरिएको सानो प्रार्थनाले नै कठिन भन्दा कठिन रोगबाट मुक्ति प्राप्त हुन्छ भनेर यदि आमा बाबु अथवा कुनै सम्बन्धी कुनै रोगको निवारणका लागि प्रार्थना गर्दछन् आमा बाबुलाई भने यदि प्रार्थना सत्य रूपले गरियो भने त्यो अवश्य सुनिन्छ र त्यो रोगी व्यक्ति स्वस्थ पनि बन्दछ। प्रार्थनामा ठूलो बल छ हाम्रो पूर्वीय दर्शनले। त्यसै कारणले सबैतिर गएर हामी प्रार्थना गर्ने गर्दछौँ र यसरी अरूका लागि प्रार्थना गर्ने प्रचलन प्रत्येक धर्मावलम्बीहरूमा देखिन्छ। हामी कहाँ यहाँ महामृत्युञ्जय, चण्डीपाठ, ग्रहदोष निवारण, जप पाठ गराउने गर्दछौँ, जसबाट लाखौँ व्यक्तिहरूले लाभ प्राप्त गरेका छन्। त व्यक्तिको विश्वास मन्त्रबाट उठ्दै गइरहेको छ। यसको विशेष कारण के हो भने जसद्वारा यो जपपाठ गराइन्छ ती व्यक्ति नै वास्तवमा अश्रद्धालु, दम्भी र असत्यवादी हुँदै गइरहेका छन्। यसकारण मन्त्रको प्रभाव त्यहाँ पर्दैन। यदि मानिसले स्वयं आफैले तथा अरूका लागि प्रार्थना गर्दछ, आफ्नो लागि र अरूका लागि भने त्यसबाट चिरस्थायी लाभ अवश्य पनि हुनेछ। धेरै व्यक्तिहरू भन्ने गर्दछन् ईश्वर अन्यायी रहेछ, फलानु व्यक्तिको प्रार्थना सुन्दैन, फलानु परिवारलाई असमयमै समय नआउँदै उठाएर लिएर गए, यद्यपि उनीहरूले अनेकौं त्यस्ता कार्यहरू गरेका थिए, भाकलहरू गरेका थिए, प्रार्थना गरेका थिए, वास्तवमा उनीहरूले धेरै प्रयास गर्दा पनि भएन भन्ने तपाईँ हामी सुन्ने गर्दछौँ। वास्तवमा प्रार्थना सत्य, सात्विक र मर्मस्पर्शी थियो अथवा थिएन, यो कसैले बताउन सक्दैन। उहाँ भन्नुहुन्छ, म दावाका साथ भन्दछु, यदि कुनै व्यक्तिले सत्य आचरण गरेर शुद्ध हृदयले कसैका लागि प्रार्थना गर्दछ भने प्रार्थना अवश्य सुनिन्छ। प्रार्थनाको प्रभाव प्रार्थना गर्ने माथि निर्भर गर्दछ। उसले स्वयं उसलाई ज्ञात हुन्छ कि त्यसको प्रार्थना सुन्यो अथवा सुनिएन। बाबर र हुमायूँको रोग र स्वास्थ्य लाभको कुरा यसको प्रत्यक्ष प्रमाणका रूपमा देखिन्छ। उहाँले भन्नुभएको उहाँको आफ्नो अनुभव यहाँ उल्लेख गर्दैछौँ हामी। उहाँले भन्नुभएको छ, मेरो 6 वर्षको बालिका टाइफाइडले पीडित भइन्। 2-4 दिनमै उनका मुखबाट अब यस्तो किसिमको चाहिँ पाइखानाका साथ रगत आउन सुरु गर्यो। टाइफाइडको यो ज्यादै चिन्ताजनक लक्षण छ। त निरन्तर त्यसका लागि प्रार्थना गर्दै गएँ। हृदयमा डर पनि बनिरहेको थियो। एक दिन रगत आउन बन्द भयो। फेरि मेरा मनमा डर बनिरहेको थियो। प्रार्थना गर्न बसेको थिएँ, मन ज्यादै अशान्त थियो। मैले मनमा धैर्य धारण गरेर ईश्वरलाई एकाग्र चित्तले प्रार्थना गरेँ। प्रार्थनाबाट उठिसकेपछि मनमा शान्ति एवं साहसको अनुभव भयो। केही क्षणपछि बालिकाले धेरै मात्रामा रगत वमन गरिन्। घरका मान्छेहरू सबैजना आत्तिए। फेरि डाक्टरलाई बोलाउनका लागि भनियो। यद्यपि एक घण्टा पहिले नै डाक्टर महोदयले त्यसलाई हेरेर जानुभएको थियो। मैले बोलाइन, शान्त भएर साहसले चित्तले घरका व्यक्तिहरूलाई पनि सान्त्वना दिएँ र ईश्वरले सबै कुरो राम्रो गर्नुहुनेछ भन्ने विश्वासका साथ बसेँ। ईश्वरको कृपा भयो। त्यस रातपछि अब सारा रोगहरू बन्द भयो, 2-4 दिनमा स्वस्थ भइन्। त्यसबाट विश्वास के हुन्छ भने प्रार्थनाको प्रभाव अवश्य पर्दछ, तर त्यसमा विश्वास र एकाग्रता हुनुपर्दछ। सन्देह, अविश्वास र परीक्षाका लागि गरिएको प्रार्थना त्यो प्रार्थना हुँदैन भनेर उहाँले व्यक्तिगत रूपमा विचार के हो भने हरेक व्यक्तिले ईश्वरसँग प्रार्थना कुनै पनि बेला समय शान्ति प्राप्त गर्न सक्दछ। अर्थात् प्रार्थना गर्यो भने यसरी शान्ति हुन्छ। हाम्रा पुर्खाहरूले हजारौँ वर्षसम्म स्वस्थ जीवन व्यतीत गर्नुहुन्थ्यो, जबकि हामी 100 वर्ष पनि बाँच्न सक्दैनौँ। यस्तो किन भइरहेको छ प्रश्न उठ्दछ। यसकारण हाम्रा र हामीमा र उहाँहरूको रहनसहन आचार विचारमा पर्याप्त परिवर्तन भएको छ। हामी सात्विकताबाट ज्यादै तल उत्रेर तामसिक भूमिमा आएका छौँ। यदि अहिले पनि हामीले पूर्ववत आचरण गर्न थाल्यौँ भने, हाम्रा पुर्खाहरूले गर्नुभएको आचरणलाई अपनायौँ भने फेरि त्यति समयसम्म बाँच्न सक्दछौँ। अन्तिममा प्रार्थना गरौँ कि हामीमा सत्यता एवं सात्विकताको जीवन प्राप्त होस् र साथसाथै सबै श्रोताहरू बन्धुहरूलाई पनि निवेदन छ कि सबै व्यक्तिहरूले सत्यता र शुद्धताको पालना गरौँ र ईश्वर भजनलाई आफ्नो दैनिक जीवनमा स्थान दिउँ, जसबाट केवल त्यति मात्र होइन, आउने भएका सन्तति पनि निरोगी र सुखी जीवन व्यतीत गर्न सकुन्। आदरणीय श्रोताहरू, आजलाई यो प्रसङ्ग यति नै।